नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडले चाहिँ जुन एफपिओ निष्कासन गरेको थियो, सो एफपिओको चाहिँ आज पाँचौँ दिन रहेको छ र सो एफपिओमा चाहिँ अहिलेसम्म अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदन परिसकेको छ र यसमा पर्न सक्ने सम्भावना कति रहेको छ र यसमा हामीलाई कतिजनालाई चाहिँ पर्न सक्ने चान्स हुनेछ, सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ भने त्यसको साथसाथमा चाहिँ आजदेखि चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आज ओपनिङ डे रहेको छ र सो ओपनिङ डेमा चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ प्राइस कति हुनेछ र यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्ला, सोको बारेमा भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ क्विक अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा। लामो समयदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज ओपनिङ डे रहेको छ र यो कम्पनी चाहिँ हाम्रो बिहिबार नै नेप्सेमा चाहिँ लिस्टेड भइसकेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको 30%ले हुन आउने करिब 22,50,000 किताको चाहिँ जुन पब्लिकमा सेयर निष्कासन गरेको थियो, सोको आज ओपनिङ डे रहेको छ। फरेन इम्प्लोइहरूलाई करिब 2,25,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले 22,500 जना फरेन इम्प्लोइको साथीहरूलाई यो कम्पनीको सेयर परेको छ भने त्यसै गरी सर्वसाधारणबाट करिब 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किताको चाहिँ सेयर परेको छ। आज सोमबार चाहिँ यो कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ ओपनिङ रहेको छ र यो कम्पनीको ओपनिङ चाहिँ आज यसको नेटवर्थले न्यूनतम मूल्य यसको नेटवर्थ र नेटको 3 गुणासम्म चाहिँ हुनेछ र यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा भएको कारणले गर्दाखेरि चाहिँ 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ आज ओपनिङ रेन्ज रहनेछ र आज यो कम्पनीले पोजिटिभ सर्किट हान्न सक्ने सम्भावना एकदम हाई रहेको छ र 302 रुपियाँमा यदि 10%को यसले पोजिटिभ सर्किट हानेको खण्डमा चाहिँ 302 रुपियाँ प्लस तपाईँको 30 रुपियाँ गरेर करिब 332 रुपियाँसम्म आज यसको मूल्य पुग्नेछ भने सम्भवतः यसको मूल्य चाहिँ गार्जियन हाम्रो जुन यसभन्दा अगाडि चाहिँ माइक्रो इन्सुरेन्सको पहिलो कम्पनी रहेको थियो आइपिओ निष्कासन गरेको, सोहीको तुलनामा चाहिँ यो कम्पनीले चाहिँ कहिलेसम्म पुग्न सक्ला, सो चाहिँ लगानीकर्ताहरूको चाहिँ धेरै नै मात्रामा चाहिँ उत्साहित अवस्थामा चाहिँ रहेको चाहिँ हामीले देख्न सक्दछौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ बजारमा चाहिँ करिब जेनरल पब्लिकलाई निष्कासन भएको 18,45,000 किता र त्यसै गरी फरेनलाई 2,25,000 गरेर करिब 20,70,000 किता चाहिँ मार्केटमा सेयर सप्लाईको रूपमा आउनेछ र हाम्रो म्युचुअल फन्डलाई निष्कासन गरेको 1,22,500 किता म्युचुअल फन्डलाई 6 महिनाको लकिङ पिरियड हुने गर्दछ भने त्यसै गरी चाहिँ कम्पनीको कर्मचारीहरूलाई निष्कासन गरेको 67,500 किता करिब 3 वर्षको लकिङ पिरियड हुने भएको कारणले गर्दाखेरि बजारमा सेयर सप्लाईको रूपमा आउने भनेको जम्मा 20,70,000 किता रहेको छ र 20,70,000 किता चाहिँ आइपिओ चाहिँ हाम्रो यदि सेकेन्डरी मार्केटमा आउँदैछ भने यो कम्पनीलाई चाहिँ हामी लो क्याप भ्यालु भएको कम्पनी भनेर चाहिँ हामी यसलाई चिन्न सक्दछौँ र सो कारणले चाहिँ यसको बजारमा चाहिँ सप्लाईभन्दा डिमान्ड चाहिँ धेरै आएर चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ यसले पर्फर्मेन्स गर्न सक्ने सम्भावना चाहिँ भएको कम्पनी रहेको छ र सो कारणले चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई जति मात्रामा चाहिँ होल्ड गर्नुभयो यसको सेकेन्डरी मार्केटमा त्यति नै मात्रामा चाहिँ यसले हामीलाई प्रोफिट दिन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ र जो जो साथीहरूको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ परेको छ उहाँहरू सबैलाई चाहिँ यसबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ प्रोफिट लिन सफल हुनुहोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र नेपाल माइक्रो इन्सुरेन्सको कति मूल्य पुग्न सक्ला अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु नै हुनेछ। र त्यसको साथसाथमा चाहिँ अब हामी कुरा गरौँ आज पाँचौँ दिन भइसकेको हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जुन एफपिओ निष्कासन गरेको थियो।
सोको चाहिँ आज पाँचौँ दिन रहेको छ र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यसभन्दा अगाडि करिब चैत्र 21 गतेदेखि चाहिँ एफपिओ निष्कासन गरिरहेको थियो भने सो कम्पनीले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ थप सार्वजनिक निष्कासन गरेको थियो, जसको मूल्य चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले निष्कासन गरेको छ। यस कम्पनीले कुल करिब 51,295 किता चाहिँ एफपिओ निष्कासन गरेको छ भने यो लगानीकर्ताहरूको चाहिँ आज चौथो दिनसम्म आउँदाखेरि चाहिँ चौथो दिन हिजो बेलुकासम्म 5 बजेसम्मको डाटा अनुसार चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूमा चाहिँ यसमा चाहिँ आवेदन परेको चाहिँ हामी हेर्न सक्दछौँ। कुल कति आवेदकहरूले यो कम्पनीमा आवेदन दिनुभयो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 14,53,631 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिइसक्नु भएको छ। 14,53,631 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यो कम्पनीले माग गरेको आइपिओमा करिब 1,73,00,500 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 373 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ। 373 टाइम्सले चाहिँ यो ओभर सब्सक्राइब भइसकेको छ, जसको मतलब चाहिँ आजसम्मको डाटा अनुसार करिब 373 जना लगानीकर्ता मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्न सक्ने चाहिँ सम्भावना रहनेछ र जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पर्नेछ उहाँहरूले चाहिँ सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ मूल्य कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि सेकेन्डरी मार्केटमा यो अलरेडी लिस्टेड भएको कम्पनी रहेको छ भने यसको चाहिँ प्रति किता चाहिँ सेकेन्डरी मार्केटमा राम्रै मात्रामा चाहिँ मूल्यमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ। उही नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किता पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले र मागभन्दा बढी नै आवेदन परिसकेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ पर्नेहरूलाई 10 किता दिनुपर्ने भएको कारणले गर्दाखेरि करिब 5,00,129 जना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किताको सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 5 किता थप भाग्यमानी लगानीकर्ताहरूलाई एक एक किता थप गरेर 11 11 किता चाहिँ उहाँहरूले चाहिँ पाउन सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। त्यसकारणले 5,129 जना लगानीकर्ताहरूलाई 10 किता पर्नेछ भने त्यसै गरी चाहिँ सोही मध्येको 5 जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 11 किता चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ भोलि 26 गतेसम्म चाहिँ यसको टाइम रहेको छ, अझैसम्म चाहिँ यसको टाइम रहेको छ र तपाईँले यदि यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुहोला। भोलि बेलुकाको चाहिँ 5 बजेसम्म टाइम रहेको छ र तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ र नेपालबाट चाहिँ साधारण आइपिओहरू पनि भर्दै आइरहनु भएको छ भने यो कम्पनीमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको वित्तीय ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कहिले बाँडफाँड होला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल नेपाल एसबिआई मर्चेन्ट रहेको छ र भोलि बेलुकासम्म त यसको आइपिओ आवेदन दिने टाइमै रहेको छ। सो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड चाहिँ यो हप्ता हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आगामी हप्ता मात्र चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनी पछि फेरि तपाईँलाई चाहिँ अर्को नयाँ आइपिओ पनि खुल्दैछ, त्यसको लागि चाहिँ तपाईँले चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन। फेरि हाम्रो नेपाली लगानीकर्ताहरूको निम्ति चाहिँ सर्वसाधारणको निम्ति चाहिँ पर्सिदेखि चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ पनि निष्कासन हुँदैछ, जुन चाहिँ सम्पूर्ण सर्वसाधारणले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यो कम्पनीको लागि तपाईँले आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले कुल करिब 11,95,200 किताको चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको हुनाले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 28 गतेदेखि आवेदन दिन सक्नुहुनेछ र यो कम्पनीको आइपिओ पनि करिब 1,19,520 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ। 1,19,520 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला। र यो पनि लो क्याप भएकै कम्पनी भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ यो कम्पनीको चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ यो कम्पनीको चाहिँ आवेदनमा चाहिँ तपाईँले चाहिँ यदि गर्नुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना एकदम धेरै नै हुनेछ। फ्यामिलीबाट तपाईँले 5-6 जनाको आवेदन दिनुभएको खण्डमा चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने चान्स चाहिँ एकदम बढी नै हुनेछ। सो कारणले चाहिँ अनिवार्य रूपमा आवेदन दिनुहोला। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो भिडियोमा तपाईँलाई कुनै पनि जिज्ञासा प्रश्न भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ र आजको दिन शुभ रहोस्, सफल रहोस्, तपाईँलाई चाहिँ शुभकामना रहेको छ। हस्त धन्यवाद।